अब देशमा राजनीतिक रूपले तीनवटा सम्भावनाहरू छन्। एउटा वैकल्पिक शक्ति, अब त्यो नयाँ भनिने अलिकति जोस जाँगरसहित भएको समाज व्यवस्थापक वा समाज व्यवस्थापन गर्न सक्ने क्षमता जसमा छ, त्यो योग्यताको आधारमा अलिकति ताजा जस्तो लाग्ने, त्यो भर्खर उम्रिएको पार्टी होस् या स्वतन्त्र व्यक्ति होस्, उनीहरू एक ठाउँमा आए भने, जस्तै रवि, बालेन, हर्क या त कुलमान जस्ता जो अनुहार हामीले बाहिर ल्याएका छौँ, त्यो उनीहरूको आधार पपुलारिजम भए पनि त्यो होस्, तर योग्यता त्यो होस् कि जो नेतृत्व गर्न सक्छ, जसले केही गर्छ भन्ने आम मानिसलाई विश्वास लाग्छ। उनीहरू एक ठाउँमा आएर एउटा दरिलो नयाँ शक्ति बन्न सक्छन्। यो वैकल्पिक शक्ति बन्नेछ। यसले दरिलो उपस्थिति संसदमा देखाउनेछ र यसले एउटा आमूल परिवर्तन ल्याउनेछ। त्यो प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणाली वा जे हुन्छ एउटा प्रत्यक्ष कार्यकारी प्रणालीसम्म ल्याउनेछ। यो सबैभन्दा उपयुक्त विकल्प छ। अर्को विकल्प हो यता जो राजावादी छन्, राजासँग सम्झौता गर्ने माहौल पनि बन्न सक्छ। यहाँ दलीय दाउपेचले पनि काम गर्न सक्छ। यहाँ अब दलहरू बाँच्नु छ भने एउटा विकल्प राजालाई जिम्मा दिएर आफू रहने यो विकल्प रहन सक्छ। अर्को विकल्प भनेको यी नयाँ भनिने पनि एक हुन सक्ने छैनन्, आफै जानेछन् चुनावमा। अनि यस्तो अवस्था आउनेछ जो पहिला थियो, सबैले अलिअलि मत लिएर आउनेछन् अनि संसदमा बहुमत हुने छैन, अनि त्यहाँ पनि 10 पटक राजनीतिक नेतृत्व फेरिनेछ। यस्तै अस्थिरता रहिरहनेछ। अब यसप्रति हामी सबै सचेत भएर कुन विकल्पमा जाने वा कुन चाहिँ ठिक, पहिलो विकल्प सबैभन्दा उपयुक्त छ, जो आशा लाग्दाहरू छन्, जो योग्य छन्, जो दलभित्र पनि छन्, उनीहरू पनि। अब पहिलाको दलबाट आशा लगभग मरिसकेको छ। हिजो एमालेको महाधिवेशनले पनि त्यो पूर्ण रूपमा मारिदियो। उनीहरूमा त्यो पुस्तान्तरण भन्ने नै छैन। अब ओलीले नै जित्छन् भने यहाँभन्दा ठुलो पागलपन त अरू केही पनि छैन। उनको योग्यता, उनको क्षमता आफ्नो ठाउँमा छ, तैपनि राजनीतिमा बाबु बुढो भएपछि छोराको पनि भूमिका हुन्छ भने जस्तै पुस्तान्तरण अनिवार्य हुनुपर्छ। अब काङ्ग्रेस कुन रूपमा बदलिएर आउँछ त्यो नि हेर्न बाँकी छ। अब ओली भएपछि त कम्युनिस्टहरू एक हुनेछन् भन्ने सम्भावना लगभग अब टरिसकेको छ। ओलीले जित्ने बित्तिकै आफ्नो पार्टीलाई सुरक्षा कवचको रूपमा उपयोग गरिसके भनेपछि अब त्यो ओली माले मात्रै रह्यो, एमाले रहेन। यसरी नै अब काङ्ग्रेस पनि के रहने भन्ने कुरा हेर्न बाँकी नै छ। अब सम्भावना वैकल्पिक शक्तिको नै हो र दलभित्र पनि योग्य छन् भने उनीहरू पनि बाहिर आएर त्यही वैकल्पिक शक्तिमा लागे भने यो पहिलो सम्भावना सबैभन्दा उपयुक्त सम्भावना। दोस्रो भनेको दलहरूको सहमतिमा राज संस्था, जहाँ दलहरू जीवित रहन सक्छन्। अर्को भनेको फेरि पहिला जस्तै कोही पनि मिल्न सक्दैनन्। अब यी तिनै सम्भावनालाई हेर्दै हामीले उपयुक्ततातर्फ लिएर जानुपर्छ, डोर्याउनुपर्छ, सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। आजको लागि यति नै।